ओ छ्यामा।
हजुर बाबु।
यो नखाइकन के गर्दैछ सानो मान्छेले त? हेलो। खोइ सानो मान्छे कता गयो? तरकारी प्रसाद।
बज्याहरूलाई देखाइदिएछ।
ओ थैली आमा। ए प्रिया। कस्तो बाई बाई हो? ओए कमिला।
भाइलाई बोलाएर रहेछ क्या, जाके भित्र।
यस्तो माथि माथि हेऱ्यो।
यता हेर।
सिधा न, हाँस त। ल, हाँस्दे, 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 हाँस्दे। छि, राम्रो आएन कि रिस आयो, छि।
ल, नमस्ते गर, नमस्ते।
नमस्ते गर। यस्तो नमस्ते गर।
मामा नमस्ते गर्न अब।
राम्रोसँग गर्न।
मामातिर यता। सानो।
नमस्ते गर्नु त। नमस्ते गर्नु त यसरी। अब फोटो खिचेको थियो।
ओ कान्छा बा।
हजुर, भन्नुहोस्।
ओ कान्छा बा।
हजुर, भन्नुहोस्।
केही छैन भन्नलाई।
त्यता आउने हिरोनीहरूलाई फोटो खिच्यो।
को हिरोनीहरू आएर खै? देखेकै छैन त बहिनीलाई त, खै त।
यो पुरै राम्रो नि त, म जान हिँडेर।
ओ मामा, आराम हुनुहुन्छ?
आरामै छु भान्जा।
मामालाई त एकदम हिरो देखेछ त।
ए, मामा कहिले कहिले हिरो हुन्छ, कहिले कहिले जिरो पनि हुन्छ।
हिरो आएको छ, एकदम हिरो आएको छ। ओ रोहित।
कति राख्दा नि तपाईँ फेरि फोन गर्दा गर्दा।
माइलो बा। नमस्ते दिदी। सेवा गर्नु।
धेरै धेरै आशीर्वाद है।
ल। ओ थैलीमा।
भिडियो यो चाहिँ युट्युबमा आउँछ फेरि।
ए, हाम्रो मासु भएको खानु पर्यो है।
राम्रो आएको छ, राम्रो।
बाबु, तिम्रो। यस्तो, ए बाबु।
आज 2075 साल माघ महिनाको, एकपल्ट फेरि म रिक्वेस्ट गर्न चाहन्छु यहाँहरूप्रति, कृपया शान्त भई बसिदिनु होला, किनभने अब हाम्रो सानो एउटा छोटो कार्यक्रम प्रस्तुत हुन गइरहेको छ। जति हल्ला गर्छ त्यति फेरि हामीले एक आपसमा केही पनि सुन्ने त्यस्तो हुँदैन, पाउँदैन। तसर्थ जबसम्म कार्यक्रम अर्थात् कार्यक्रमको अवधिभित्र शान्त भई बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अब बिस्तारै म आजको हाम्रो यस कार्यक्रम सुरु गर्न गइरहेको छु। आज 2075 साल माघ महिनाको 16 गते, आज बुधबारको दिन यस कोलादीप तमु समाज घरमा आर्मला क्रोम्छे दोर्जे भाइ खलकका चेलीबेटीहरूलाई प्रीतिभोज दिने कार्यक्रम सञ्चालन हुन गइरहेको छ। आजको यस कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गर्नको लागि हाम्रो भाइ खलकका अध्यक्ष श्री मोतीबहादुर तमुज्यूलाई अध्यक्ष एवं आजको कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै अगाडि आएर आफ्नो चेयर सम्हालिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आसन ग्रहणको क्रममै यस्तै गरी हाम्रो रिचेमी चेलीबेटीहरूको तर्फबाट सिनियर अध्यक्ष श्रीमती बजे डम्बर कुमारी तमुसियोलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। ताली बजाऔँ सबैले। त्यस्तै गरी हाम्रो भाइ खलकको एउटा सिनियर काका डबल बहादुरज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाउनलाई कन्जुसाइ नगरौँ। यस्तै गरी हाम्रा जति पनि पाल्नुभएका ज्वाइँ साहबहरू, उहाँहरूप्रति पनि संयुक्त रूपमा म यो निवेदन गर्न चाहन्छु, ज्वाइँ साहबहरू, भान्जाहरू, उहाँहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु। ताली बजाइदिनु ज्वाइँ साहबहरूलाई। यस्तै गरी सम्पूर्ण हाम्रा चेलीबेटीहरू, बजै, फुपू, सम्पूर्ण दिदी बहिनीहरू, सम्पूर्ण भान्जा भान्जीहरूलाई पनि आफ्नो ठाउँमा शान्तसँग बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको दिन मैले हर वक्त भन्दै आइरहेको छु, गाउँघरमा हुँदाखेरि स्योकै खाने चलन थियो। यो हाम्रो एक प्रकारले संस्कृति पनि हो। तर गाउँघरमा अलि अलगै पाराले खान्थ्यो भने यहाँ अलगै पाराले खाइन्छ। गाउँघरमा छिमेकी छिमेकीहरू या गाउँको साथीहरू मिलेर एक एक माना चामल उठाएर, पैसा उठाएर, कुखुरा किनेर सँगै बसेर रमाइलो गरी खान्थ्यो भने यहाँ त्यही संस्कृतिलाई जगाइराख्नको लागि यहाँ अलिकति समस्या हुन्छ, किनभने पोखरा जस्तो ठाउँमा कोही गाउँबाट आउनु पर्यो, कोही पूर्वतिर, कोही पश्चिमतिर, कोही तलतिर, कोही मुनतिर, र पनि हामीले यो आफ्नो संस्कृतिलाई कायम राखौँ भन्ने उद्देश्यले माघको महिनामा कुनै पनि दिन तोकिएर त्यो दिन सम्पूर्ण आफन्त आफ्नो चेलीबेटीहरूलाई एकत्रित गरी बोलाएर एकै ठाउँमा बसी खाइपिई गरौँ भने हामीले यो निर्णय गरी चलिरहेको छ यो कार्यक्रमहरू हर साल। अनि तपाईँहरूसँग म के निवेदन गर्न चाहन्छु भने यो खास गरेर आज यो स्योगै खाने जो प्रीतिभोज कार्यक्रम छ, कतिले त बुझेको पनि छैन होला। यसको मेन कुरा भनेको उद्देश्य भन्ने के हो भने हामीहरू आफ्नो परिवारभित्र को कुन कसलाई मैले के साइन परिचय गर्ने, एक आपसमा परिचय गर्ने हो। खानेपिने नाचगान गर्ने त्यो त आफ्नो ठाउँमा छँदैछ, तर आजको मुख्य कुरा भनेको आफ्नो आफन्त परिवारमा कुन ज्वाइँ साहब हो, कुन चेलीबेटी या बुहारी हो इत्यादि यो खास गरी परिचय गर्ने। अनि तपाईँलाई मैले के साइनुपर्छ या मलाई के भनेर बोलाउनु पर्छ, त्यही हो रिस्ता हाम्रो त्यो मेन कुरा त्यो हो कि उद्देश्यले हो भने दोस्रो खाइपिई गर्ने मैले अघि नै भन्यो, रमाइलो गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। र सँगसँगमा भर्खरै गएको पुस 15 को न्यानो अभिवादन र सम्पूर्ण A to Z सम्पूर्ण हाम्रो चेलीबेटीहरू बजेदेखि लिएर बहिनीसम्मको सम्पूर्णलाई म लगायत मेरो सम्पूर्ण हाम्रो भाइ खलकको तर्फबाट एकदम नमस्कार छ। साइन अनुसार सेवा, आशीर्वाद, प्यार सम्पूर्ण कुरा है टक्राउन चाहन्छु। अब आसन ग्रहण गर्ने लाइनमा लागौँ। यो आजको हाम्रो यो यस कार्यक्रममा हाम्रो प्रमुख अतिथि हामीले बजै श्रीमती मनकुमारी तमुस्योज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा हामीले चुनेका थियौँ, तर कारणवश ऊ अचानक बिमार भएको कारणले आजको यस कार्यक्रममा उहाँ सहभागी हुन सकेन। भगवान्सँग प्रार्थना गर्ने उहाँको शरीर एकदम छिटोभन्दा छिटो स्वस्थ लाभ होस् भनेर। त्यस्तै गरेर अब हाम्रो अध्यक्षज्यूलाई म के निवेदन गर्न चाहन्छु भने आजका सम्पूर्ण चेलीबेटीहरू, ज्वाइँ साहबहरू, भान्जा भान्जीहरूको जो उपस्थिति छ, हुनुभएको छ, उहाँहरूलाई हाम्रो अध्यक्षज्यूबाट सम्पूर्ण परिवारहरूलाई स्वागत मन्तव्य दिलाइदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु। धन्यवाद।
2075 साल माघ महिनाको 16 गते आज हाम्रो दोर्जे भाइ खलकको के अरे चेलीबेटी भोजमा चाहिँ सबै उपस्थिति भइदिनमा चेलीबेटीहरू, छोरी ज्वाइँहरू, भान्जा भान्जीहरू सबै उपस्थिति भइदिनुमा म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै सम्पूर्ण आइदिनु हुनुभएकोमा हामीलाई खुसी खुसी लाग्यो। त्यस्तै प्रकारले अगाडिको वर्षमा पनि यस्तै भइदियो भने राम्रो हुन्छ भन्ने मेरो धारणा छ। र हाम्रो अब यो के अरे पुस 15 देखिको नयाँ ल्होसार आयो। हाम्रो नयाँ ल्होसारबाट तपाईँहरू सम्पूर्ण चेलीबेटी, ज्वाइँहरू, भान्जा भान्जीहरू सबैलाई भगवान्ले रक्षा गरोस्। यो नयाँ ल्होसारले रक्षा गरेर सम्पूर्णलाई चाहिँ राम्रो फलिफाप होस् भगवान्सित प्रार्थना गर्दै मेरो अन्त शब्द यतिमा टुङ्ग्याउँछु। धन्यवाद।
तमुस्यो, मिना तमुस्यो यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काका गौप्रसाद गुरुङको छोरी, तपाईँले चिन्नु भएन होला। बहिनी मिन सुबा तमुस्यो, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ काका पूर्ण बहिनी सुभा गुरुङ, सुभा तमुस्यो उहाँ हुनुहुन्थ्यो। उहाँ जब गर्दै जब होल्डर हुनुहुन्छ, छुट्टी नपाएको कारणले उहाँ अहिले यतिखेर उपस्थित हुन सकिएन। अहिले म पछि जोडौँला उसको बारेमा। त्यसपछि बहिनी पवित्रा तमुस्यो, पवित्रा तमुस्यो हाम्रो काकी स्वर्गीय काका स्वर्गीय जसबहादुर तमुको छोरी पवित्रा तमुस्यो, उहाँको पनि नम्बर परेको छ आज। तर उहाँ परिस्थिति त्यस्तै पर्न गयो, उहाँ यहाँ आजको दिनमा उपस्थित हुन सकिएन। जे होस् उहाँलाई पनि आजको नम्बरमा सामेल गरेका छौँ हामीले। अनि त्यस्तै गरी नम्बर त परेन, तर बाई चान्स मौकाको कुरा भनौँ, मेरै साइली छोरी मनिला गुरुङ पनि हाल युकेबाट आउनुभएको थियो। यही मौकामा उसलाई पनि चराप्प समातेर ल यहाँ बसाल्ने कोसिस गर्न गइरहेका छौँ। कृपा गरेर यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु छोरीलाई पनि। ल भान्जा भान्जीहरू, ज्वाइँ साहबहरू, तपाईँहरू सबैको सामने म लगायत हाम्रा सम्पूर्ण भाइ खलकको तर्फबाट दुईटा निवेदन गर्न चाहन्छु। नम्बर 1 निवेदन भनेको के हो भने, हामीले 2 महिना अगाडि नै, 2-3 महिना अगाडि नै आजको दिन फिक्स गरिएको थियो यो प्रीतिभोज कार्यक्रमको लागि 16 गते। त्यतिखेर हामीले क्यालेन्डरमा हेरेका थियौँ, बकाइदाले क्यालेन्डरमा आजको दिनमा रातो फिगरले लेखिएको थियो। हामी सबैले विश्वास गरेको थियौँ आज छुट्टी हुन्छ भनेर। तर पछि हामीलाई थाहा लाग्यो कि हाम्रो सरकारले धेरै जसो छुट्टीहरू कटौती गरेको रहेछ, जसकारण आज हाम्रो जति पनि चेलीबेटीहरू, कोही शिक्षिका, कोही आफ्नो नर्मल जब, त्यस्तोमा चाहिँ इम्प्लोइ भएको कारणले छुट्टी नपाएको रहेछ। त्यस कारणले हामी उहाँहरूप्रति सम्पूर्ण भाइ खलकको परिवारहरूबाट एकदम माफी माग्न चाहन्छु र यो पनि तपाईँहरूको सामने बताउन चाहन्छु, अब आइन्दा भविष्यमा यस्तो हुने छैन, पक्का पनि हो। दोस्रो कुरा, यो जति पनि हाम्रो चेलीबेटीहरू छ, उहाँहरूले जति पनि सहयोग गर्दै आउनुभएको छ बेला मौकामा हामीहरूलाई, यो कोही कम्पलसरी छैन, यो मतलब गर्नैपर्छ भन्ने छैन। कतिपय चेलीबेटीहरूले ओहो हामीले त केही पनि गर्न पाएन, केही पनि दिन पाएन, मनमा त्यस्तो उसो खुल्दुली चल्न सक्छ। कृपा गरेर त्यो खुल्दुली भनेको बिल्कुलै नसोच्नु, कोही उ छैन, जबरजस्ती छैन दिनैपर्छ भन्ने कुरा। यो पक्का हो, मेरो मात्रै होइन, मेरो सम्पूर्ण भाइ खलकको परिवारहरूको तर्फबाट हो। हामी भिलायौँ त्यो इत्यादि छ सेच्यौँ ल त आइँ, त्यो बिल्कुल आउँदैन है त्यसमा। अच्छा भन्दै अब अगाडिको कार्यक्रम म जति पनि हाम्रो अगाडि सम्मान गर्नुको लागि मैले नाम पुकारेँ, उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि हाम्रो अध्यक्षज्यू र चेलीबेटीका अध्यक्ष श्रीमती बजै डम्बर कुमारी तमुस्योबाट दुईटाकै साथमा उहाँहरूलाई एक एक गरी सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मान गर्यौँ हाम्रो दुवै अध्यक्षद्वयबाट। त्यस्तै गरी हाम्रो ज्वाइँतर्फ, गाह्रो नमान्नुहोस्, ज्वाइँतर्फ हामीले सबभन्दा उमेरमा पनि सिनियर अनि सानोमा पनि सिनियर उहाँलाई चाहिँ नि सम्मान गर्न गइरहेका छौँ। अरू अरू ज्वाइँहरूको पनि पछि पछि नम्बर पर्छ, त्यसरी मोरल डाउन नगर्नु होला। तसर्थ उहाँ बाजे श्री लीलबहादुर तमु, उहाँ आफ्नो विशेष कामको कारणले आजको दिनमा उपस्थित हुन सकिएन। त्यसकारण बाजेको जो सम्मान छ हाम्रो बजैलाई, बजै श्रीमती रामश्री बजै। यस्तै गरेर हाम्रो बाँकी ज्वाइँहरूलाई फुलको माला लगाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माइली आमालाई हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मामा कुन चाहिँ हिमाल चढेर आउनुभयो?
अघि नै सम्मान गर्नुपर्ने थियो, तर कान्छा बाबु विशेष कामले बाहिर जानुभएको। हाम्रो आजको यो यस कार्यक्रमको लागि प्रमुख अतिथि जो हामीले चुनेका थियौँ, बजै श्रीमती मनकुमारी तमुस्यो, मैले अघि नै यहाँहरूसँग निवेदन गरेँ, उहाँ आजको दिनमा लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हर साल हामीहरूले शैक्षिक स्तरतर्फ जसले राम्रो रिजल्ट ल्याएर पास भएको छ त्यस्ता विद्यार्थीहरूलाई हामीले सम्मान गर्ने काम गर्दै आइरहेका छौँ। काका जितबहादुरको कान्छो छोरा रोशन तमु, जस उहाँले SLC pass गर्नुभएको छ यस सालमा, तसर्थ उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। रोशन तमु कृपया अगाडि आइदिनु होला।
हामीले एसएलसी दिने बेलामा त के सम्मान?
स्याबास बाबु, पढाइमा एकदम जोड गर्ने, एकदम मेहनत गरेर पढ्ने, राम्रो डिग्री हासिल गर्ने, डाक्टर, इन्जिनियर, पाइलट बनोस्, हाम्रो आशीर्वाद छ। मैले निवेदन गरेँ, मेरो साइली छोरी अहिले बाहिरबाट घरमा छुट्टीमा आएको थियो, उसलाई खुसी लाग्यो। अनि बुवापाटीलाई धेरै त त्यस्तै हो, अलिकति सम्झना बुवापाटीहरू र चेली आफ्नै दिदीबहिनीहरूलाई सम्झना गर्न चाहियो। रु 25,000 प्रदान गर्नुभएको छ। त्यसै गरेर उसले आफ्नो चेलीबेटीहरूलाई पनि बराबर रकम 25,000 चाहिँ प्रदान गर्न गइरहेको छ। यो रकम बजे डम्बर कुमारी चेलीबेटी अध्यक्षलाई ह्यान्डओभर गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। ल, धन्यवाद, ताली बजाइदिनु होला। यसै क्रममा ल खुसीको खबर यहाँहरूलाई सम्पूर्णलाई थाहा भएको कुरा हो। पोहोर सालमा हाम्रो थाइला बाबाको छोरा भाइ, मेरो भाइ देवेन्द्र भर्ती भएको थियो युकेमा। उहाँलाई पोहोरको सालमा उहाँको दुवै परिवारहरूलाई हामीले सम्झना मात्रै गरेका थियौँ, तर यसपटक यतिखेर उहाँहरूलाई सम्मान पनि गर्न गइरहेका छौँ र उहाँहरूले एकदम आफ्नो दिलले खुसीले बाउपाटीहरूलाई, हाम्रो परिवारलाई चाहिँ नि, बाउपाटीलाई फेरि हाम्रो पार्टीमा लाने थियो, बाबा पार्टीहरूलाई हाम्रो पार्टीमा होइन त खै हो, बाबा पार्टीहरूलाई 55,105 रुपियाँ प्रदान गर्नुभएको छ। ताली बजाउनु, खुसीले स्वीकार गर्नुहोस्। हाम्रो आजको प्रमुख अतिथि मेरो बजे श्रीमती मनकुमारी तमुसेको तर्फबाट बाउपाटीलाई त 10,000 त प्रदान गरिसक्नुभयो उहाँले। फेरि आमापाटीलाई पनि दिनुपर्ने रे, मैले त नदिएको रहेछ, बिर्से रहेछ भनेर आमापाटीलाई, चेलीबेटीहरूलाई पनि रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। स्वीकार्नुहोस् आमा अध्यक्ष, चेलीबेटी आमा अध्यक्ष बजे डम्बर कुमारी गुरुङ तमुसेको हातमा चाहिँ नि ह्यान्डेड ओभर गरिदिनु होला। ए ल ल ल ल ल बाजे, यो लागि बजेलाई भिन्ती, यहाँलाई हुन्छ है। फेरि के हुन्छ होइन फेरि। ल बजेलाई यो चेलीबेटी उहाँलाई पनि मैले अघि नै भने उहाँको स्वास्थ्य शीघ्र लाभ होस्, राम्रो होस्, निरोगी होस्। ल, अघि मैले भनेको थिएँ उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ भनेर। तसर्थ हाम्रो थाइला बाउ र थाइली आमालाई दुवै अध्यक्ष द्वयबाट उहाँलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सञ्जयजीलाई। यस्तो छ, अब हाम्रो बोल्ने तरिका त केही पनि छैन, होइन? जिन्दगी नै पुरै फौजमा बितायो। र म तपाईँहरूको सामने दुई चार कुराहरू म राख्न चाहन्छु। त्यसमा कोही त्रुटिहरू भयो भने क्षमा चाहन्छु। आज आदरणीय हाम्रो ससुराल परिवार र प्रेजेन्ट रिचमीहरू र यो वक्तव्य हाम्रो पुरा ज्वाइँहरू भान्जाहरूको तर्फबाट पनि हो। र हजुरहरूलाई साइनो मुताबिक सेवा ढोक र आशीर्वाद, यो आशीर्वाद सालीहरूलाई सामेल छैन। अच्छा, र म दुई चार कुरा राख्न गइरहेको छु। तपाईँहरूले अलिकति ध्यान दिएर सुनिदिनु होला।
सर्वप्रथम त म तपाईँहरूलाई हाम्रो सम्पूर्ण ज्वाइँ साहबहरू, हजुरहरूले ज्वाइँ साहब भन्नुभएको के अरे, अब मैले पनि त्यही भन्नु पर्यो। त्यस्तै भान्जाहरूको तर्फबाट तपाईँले हामीलाई निमन्त्रणा दिनुभयो र त्यसमा हामी धेरै आभारी छौँ। धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। बाँकी तपाईँहरूको किम्ती समयलाई धेरै बर्बाद नगरेर म आफ्नो केही व्यक्तिगत कुरा राख्न चाहन्छु। सर्वप्रथम मेरो के कसो हो, मैले केही बुझ्नु सकेन। हाम्रो दोर्जे परिवारको रिचेमीहरूको ज्वाइँहरू बितेर गयो त आफ्नो ठाउँमा छ, प्रेजेन्ट भएको पनि आउँदैन। कहाँ के भयो? हाम्रोमा कमी कमजोरी छ या तपाईँहरूको कमी कमजोरी छ, यो बुझ्न सकेन। सात आठजना भन्दा धेरै छैन, रिचेमी पुरो टन्न छ। अच्छा, यो त मलाई पनि खिन्न लाग्यो, यो अलि भएन। यो हामी आफै मोटिभेट गर्नु पर्यो। उहाँले यति मेहनत गरेर बिचरा यस्तो परिश्रम गरेको छ बिचरा, अनि बोलाएपछि आउनुपर्छ। यो हाम्रो रिचेमीले बुझिदिनु पर्यो। अब उहाँले हाम्रो ससुराल परिवारले, मेरो त आसो परिवार पनि हो, ससुराल मात्रै होइन, आसो पनि हो। म त दुवै साइनोले जेलिन्छ, तर म मन परे पनि भनिदिन्छु फेरि, किन बचपनदेखि हामी सँगै बसेको, हुर्केको, खाइ खेलेको भएर मुखमा आएको कुरो म भनिदिन्छु। चाहे उहाँलाई ठेस लागोस्, चाहे जेसुकै होस्, देखेको कुरो सत्य कुरो म राखिदिन्छु है। यसमा तपाईँहरू गाह्रो नमानिदिनु होला। र अर्को कुरा, म धेरै तपाईँहरूको टाइम वेस्ट गर्दैन। यसमा अलिकति हामीलाई कस्तो हुन्छ भनेदेखि यो मापासीतिर धेरै ध्यान नदिनु पर्ने रहेछ है। यो मापासीतिर धेरै ध्यान दिनु पर्ने रहेछ। हामीले बादमा आएर बुझेँ। किनभनेदेखि खाएर हामी आफूलाई गनाउँछ भनेदेखि अर्कोलाई त गनाइहाल्दो रहेछ, होइन? त्यही भएर मैले आज यहाँ नलिउँ भन्ने मेरो इच्छा थियो। दिउनको कुरोमा भयो, फेरि साम बिहान त आफ्नो खाम थियो, नखाम भनेको फेरि हाम्रो ससुराल परिवारले जबरजस्ती पिलाइहाल्नु भयो। अनि मैले खाइ पनि हालेँ। अब यो भाइरस पो हुन्छ कि गाँठे, मलाई त खतरा लागिरहेछ। युके हङकङतिर पनि गनायो भने त बर्बाद भयो। यो अलिकति हामीले सुधारमा ल्याउनु पर्यो, होइन? यो एउटा विडम्बनको कुरा छ। यो कुरा त मैले राखिहालेँ हजुरहरूको सामुन्ने। र यसमा तपाईँहरू बिचमा मनभित्र खुल्दुल खुल्दुल गर्ने होइन है। म यसरी फेरि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यो खाबै तो बिगे, खाबै तो लगे, नै, नै, यस्तो होइन। त्यो एकदम हामी आफै सचेत भयो भने अरू कसैले केही भन्न मौका पाउँदैन। त्यो कुरा हामीले बुझ्नु पर्यो। र अन्तिममा म के भन्न चाहन्छु हजुरहरूको सामने भने, हाम्रो सम्पूर्ण हजुरहरूको रिचेमी, जसमा मेरो बजै हुनुहुन्छ, आजुहरू हुनुहुन्छ, पुरा सालीहरू पनि छ, त्यसमा उहाँहरूलाई पनि म प्रेजेन्ट भइदिएकोमा म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। मेरो वक्तव्य यहाँ आएर समाप्त हुन्छ। नमस्ते। हाम्रो दोर्जे परिवार, आसो परिवार, ससुराल परिवार। Thank you.
रिचेमीहरूको तर्फबाट बहिनी पूर्णकुमारी तमुस्यो खैबेरी उहाँले केही न केही आफ्नो मनको कुराहरू पोखाउनुहुन्छ।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय मेरो दाजु मनकाजी तमुज्यूलाई। आजका यस चेलीबेटी भेटघाट कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यथास्थानमा उपस्थित साइनो अनुसार सम्पूर्णमा म पूर्णकुमारी तमुसेज्यूबाट हृदयबाट नै अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। हामी चेलीहरू पोखरा महानगरपालिका वडा नम्बर 16 आर्मलाकोटमा जन्मथलो भई विभिन्न ठाउँमा आफ्नो कर्मथलो बनाई दुखसुखका दिनहरू गुजारिरहेको अवस्थामा हरेक वर्ष हामीलाई मिठो खाना खुवाएर मात्र नभइकन भेटघाट गरी आफ्नो दुख सुख आदान प्रदान गर्ने र रमाइलो नाचगान गर्ने मौका दिनुभएकोमा पोखरा महानगरपालिका वडा नम्बर 16 आर्मलाकोट आदरणीय दोर्जे माइती सम्पूर्ण परिवारलाई हामी चेली ज्वाइँ भान्जा भान्जीको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै हामी चेली माइतीमा जहिले पनि जुनै ठाउँमा पनि नङ र मासुको सम्बन्ध रहिरहनेछ भन्दै भर्खरै प्रवेश गरिएको तमुफो लोछार र नजिकिँदै आएको 2076 सालको उपलक्ष्यमा सम्पूर्णमा दीर्घायु, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको शुभभावना शुभकामना भन्दै मेरो भनाइ यही राख्न चाहन्छु। धन्यवाद।
ताली हरायो, कता हरायो?
तालीमा पैसा लाग्छ के हो कान्छे? मैले भने एकपल्टि मलाई पनि चान्स दिनुहोस् भनेर रिक्वेस्ट, मतलब अनुरोध गरेको थिएँ र उहाँले मलाई जो समय दिनुभयो त्यसमा म धेरै आभारी छु। र आजको यस आर्मला दोर्जे भाइ क्लबका अध्यक्षज्यू श्री आदरणीय भेना मोतीबहादुरज्यू, यसै गरी हाम्रो भान्जी डमर तमुज्यू र यसै गरी हाम्रो भेना डमर बहादुरज्यू र सम्पूर्ण मेरो सासू ससुरा त सही हुनुहुन्न होला र सम्पूर्णमा मेरो एकमुष्ट म तपाईँहरूलाई यस ढिलै भए तापनि खोल ल्होसारको शुभ अवसरको उपलक्ष्यमा म तपाईँहरूलाई आफ्नो दीर्घायुको सुस्वास्थ्यको कामना गर्दै म हार्दिक धन्यवाद टक्राउन चाहन्छु तपाईँहरू सामु। विशेष मलाई त यति बोल्न त आउँदैन, तर अति रमाइलो लाग्यो। भन्थ्यो पहिलाको बुढाहरूले कि खानापिना केही छै हुन्न, मान्छे मिलाप हुनुपर्छ, हामी मिल्यो भने सबै चिज बन्छ। पाँच औँली बराबर छैन, हेरी केटा हो, तर यो मिल्यो भने मुठी हुन्छ, त्यो मुठीले कति काम गर्छ, एक हिट दियो भने अर्को पनि ढल्छ अरे क्या। त्यही कारणले हो यो, त्यो हो। बुढाहरूको कुरा अझै पनि सुन्नुहोस्, एकदम राम्रो छ। यो पाँच औँली बराबर छैन, कोही तपाईँ सानो छ, म ठुलो छु, कोही यस्तो छ, तर सबै मिल्नुपर्छ। भनेको मतलब यो हो, कोही धनी गरिब केही छ भन्ने सब हामी एकता भयो भने हाम्रो एकदम राम्रो सम्पन्न हुन्छ, सम्पन्न हुन्छ कोही पनि कार्यक्रम। मैले त्यही भन्दैछु। त्यस कारणले पहिलाको बुढाहरूको उखान तपाईँहरूले कति नभुलिदिनु होला। हेर्नुहोस्, यो चाहिँ परिपरि आइरहेको छ, भइरहेको छ। यी अहिले यो कुरो अहिले 10-15 वर्षभन्दा पहिला यस्तो कार्यक्रम भएको थिएन, भएको थिएन, गरेको पनि थिएन। आफ्नो चेलीबेटी दिन्थ्यो घरबाट एक माना चामल है, एक माना चामल त्यहाँ के के हुन्छ त्यो दिइ पठाउँथ्यो। तर अहिले यो परिस्थितिले गर्दाखेरि अहिले हामी यस्तो भेटघाट जमघाट भयो, कति राम्रो भयो, एकदम खुसी लाग्छ मलाई। त्यही कारणले यो हाम्रो चाहिँ नि यो परम्परा हो, यसलाई माघे भित्रै हो। यो चाहिँ अब नटुटोस् र उहाँहरूको यो एकदम राम्रो लाग्छ। हाम्रो पनि म एउटा मिसाल दिन्छु, हाम्रो सिलुदुङको चेलीबेटीको पनि हाम्रो त्यति हो सङ्ख्यामा भन्ने हो भने, र छोटो मिठो धेरै भयो भने कचडा हुन्छ। हेर्नुहोस्, यो अहिले नेपालमै भइरहेको छ। अब खै एउटा प्रधानमन्त्री छ, यत्रो कति स्टेट बाँडेको छ, कति कचडा भइरहेको छ, कसैलाई कसो मुख चुकाउने। तर हामी छोटो परिवार छ भने त्यो छोटो मिठो हुन्छ। त्यस कारणले तपाईँहरूको बिचमा कोअपरेसन राख्नुहोस्, कोअपरेसन भनेको मेलमिलाप राख्नुहोस्, तालमेल राख्नुहोस्, त्यसरी अघि बढ्छ मान्छेहरू चाहिँ। तर हामी ए मै हुँ ठुलो, तै हो ठुलो, त्यो कसैले भेदभाव नगरिदिउँ। र यी अब नाचगाना गर्ने यो हो, सालमा एक दफा त हो, सालमा एक दफा आउने यो हाम्रो यो माघे सङ्क्रान्ति, माघे भोलि भनौँ। र यस माघे भाटको सोभाको मलाई पनि अलि लागेर मलाई पनि बोल्नु मन लाग्यो। तपाईँहरूले सायद अन्यथा नसोचिदिनु होला। र हामी ज्वाइँहरूलाई बोलाएकोमा हामी धेरै धेरै आभारी छौँ। हामी पहिल्यैदेखि भनेको थियौँ। र अब तपाईँहरूको चेली लग्यो, अब चेली गएपछि तपाईँहरूको चेलीले पकाएर खान्थ्यौँ, अनि अब नपकाइदिएपछि हामी त पछि आउनै पर्यो। हो कि होइन? हो, त्यही कारणले हामीलाई अति खुसी यो सबैमा भइरहेको छ। तपाईँहरूले त्यो अन्यथा नसोचिदिनु होला। र यो कोअपरेसन सबभन्दा ठुलो कुरा तपाईँहरूको बिचमा या हाम्रो बिचमा सबभन्दा मेलमिलाप तालमेल राख्यो भने योभन्दा ठुलो कुरो केही छैन। आपसमा भेदभाव राख्ने होइन, आपसमा कोही भेद राख्ने होइन। घर छलफल हुन्छ आफ्नो घरमा, सानो कुरामा आफ्नो घरमा, तर यसमा सुधार्न पनि धेरै मुस्किल छ।
हेर्नुहोस्, त्यस कारणले सबैले त्यो सोचिदिनु होला। म धेरै भन्न चाहन्न। ङा क्यामा प्रोङ्जे तर्जमा ङा त्यसरी खोइग्यौँ, खोइबिरी नि या क्यामा चाहिँ गो याबा होइन, लग्यौँ र पाले पनि छौँ होला, पालिराखेको पनि छौँ। त्यसमा तपाईँहरूले कोही दुःख पनि गर्नु पर्दैन। र म त बोल्नु मन लाग्यो, म त एक किसिमले त मलाई छोरा पनि हो, ज्वाइँ पनि हो, दिनको छोरा हो, सामको चाहिँ ङे हो भन्नाले ता हो है भन्दै, मेरा कोही भनाइमा कोही गल्ती भएमा मलाई क्षमा प्रार्थी चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। माइक्रोफोन मेरो सहयोगी मेरो सोल्टीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
पब्जीको फोटो क्या। सबै पब्जीको।
म त देखाएँ त्यस्तो
ल भन, तिमी को रे?
म भिटेन।
भिटेन? ओ my God, भिटेन रे।
हाम्रो बाटो सडेको नि खिच्दै।
आइया, फोटो खिच्ने पहिला भिडियो है, एउटा भिडियो सर हान। यो यही हो, यही हो।
भिटेन, भिटेन।